आरम्भमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
ברא אלוהים את השמיים ואת הארץ. והארץ הייתה תוהו ובוהו, וחושך על פני תהום.
पृथ्वी शून्य थियो र केही पनि थिएन।
ורוח אלוהים מרחפת על פני המים.
समुद्रलाई अँध्यारोले ढाकेको थियो अनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहन्थ्यो।
ויאמר אלוהים, יהי אור,
तब परमेश्वरले भन्नुभयो, उज्यालो होस्, अनि उज्यालो चम्कन थाल्यो।
ויהי אור. ויאמר אלוהים, נעשה אדם בצלמנו כדמותנו,
तब परमेश्वरले भन्नुभयो, अब हामी मानिस सृष्टि गरौँ, हामी मानिस हाम्रै स्वरूपमा बनाउनेछौँ र मानिस हामी जस्तै हुनेछन्।
וירדו בדגת הים, ובעוף השמיים, ובבהמה, ובכל הארץ ובכל הרמש הרומס על הארץ.
तिनीहरूले जलचर, नभचर, स्थलचरमा ठूला, साना अनि घस्रने सबै प्राणीहरूमाथि शासन गर्नेछन्।
וכל שיח השדה טרם יהיה בארץ, וכל עשב השדה טרם יצמח. כי לא המטיר אדוני אלוהים על הארץ, ואדם
भूमिहरूमा केही पनि उम्रेको थिएन, किनभने परमप्रभुले पृथ्वीमा यतिन्जेल पानीसम्म वर्षाउनु भएको थिएन।
אין לעבוד את האדמה.
त्यहाँ उद्भिदहरू हेरचाह गर्नलाई कुनै व्यक्ति पनि थिएन।
ויצר אדוני אלוהים את האדם, עפר מן האדמה, ויפח באפיו נשמת חיים, ויהי האדם
तब त्यसपछि परमप्रभु परमेश्वरले भुइँबाट माटो उठाउनुभयो अनि मानिस सृष्टि गर्नुभयो। परमप्रभुले मानिसको नाकबाट सास हालिदिनुभयो र यसलाई जिउँदो बनाउनुभयो।
לנפש
परमप्रभु परमेश्वरले अदनमा पूर्वीपट्टि एउटा बगैँचा बनाउनुभयो र उहाँले सृष्टि गर्नुभएको मानिसलाई त्यहाँ राख्नुभयो। परमेश्वरले भूमिबाट सबै किसिमका रुखहरू उमार्नुभयो, जुन आँखा लोभ्याउने अनि खान योग्य फलहरू थिए। बगैँचाको बीचमा जीवनको रुख अनि असल र खराबको ज्ञान दिन योग्य रुख पनि थियो। परमप्रभु परमेश्वरले त्यस मानिसलाई आज्ञा दिनुभयो, तिमीले यस बगैँचाको कुनै पनि रुखबाट फलहरू खान सक्छौ, तर तिमीले त्यस रुखको कुनै फल खानु हुँदैन जसले असल र खराबको ज्ञान दिन्छ, किनभने जुन दिन तिमीले त्यो खान्छौ निश्चय नै तिमी मर्नेछौ। परमप्रभु परमेश्वरले भन्नुभयो, मानिसको लागि एक्लो बस्नु राम्रो होइन। म उसको लागि एकजना सहयोगी बनाउनेछु। परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको सबै जन्तुहरूमध्ये सर्प अत्यन्तै धूर्त थियो। सर्पले उसलाई सोध्यो, ए नारी, के परमेश्वरले बगैँचामा कुनै पनि रुखबाट फल खानु हुँदैन भनी मनाइ गर्नुभएको छ? तर सर्पले स्त्रीलाई भने, तिमीहरू निश्चय मर्ने छैनौ। परमेश्वरले पनि जान्नुहुन्छ, जब तिमीहरूले त्यस रुखको फल खान्छौ तिमीहरूको आँखा खोलिन्छ अनि तिमीहरू कुन असल कुन खराब जान्ने ज्ञानी भई परमेश्वर जस्तै हुनेछौ। तब त्यो स्त्रीले त्यस रुखको फल हेर्नमा राम्रो र खानमा पनि असल बुझिन्, कारण त्यस रुखको फलले ज्ञान दिन्थ्यो। त्यसले केही टिपी अनि खाई अनि आफ्नो पतिलाई पनि खान दिई र उसले पनि खायो। तब तिनीहरूको आँखा खुल्यो अनि तिनीहरूले आफू नाङ्गै भएको अनुभव गरे। यसर्थ तिनीहरूले नेभाराको पात गाँसे अनि आफ्ना निम्ति लुगाहरू बनाए। तब परमप्रभु परमेश्वरले त्यस स्त्रीलाई भन्नुभयो, तिमीले किन यस्तो काम गर्यौ? तब त्यस स्त्रीले भने, सर्पले मलाई धोका दियो र मैले त्यो फल खाएँ। परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, त्यो मानिस हामी जस्तै भएको छ। उनले राम्रो अनि नराम्रो विषयमा जान्दछ र अब जीवनको रुखबाट उनले फल खान पाउने छैन, नत्र त ऊ सधैँको निम्ति बाँच्नेछ। परमप्रभु परमेश्वरले आदमलाई बलपूर्वक जमिन जोत्न निकाल्नुभयो, जहाँबाट उसलाई सृजना गरिएको थियो।